गुड इभिनिङ साथीहरू, नमस्कार सम्पूर्णलाई। यहाँहरू सबैजनालाई आजको यो विशेष लाइभ सेसनमा हार्दिक स्वागत छ साथीहरू। तपाईहरू कहाँ कहाँबाट हाम्रो यो कक्षामा जोडिरहनु भएको छ एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनु होला। विशेष गरी जो जो साथीहरू शिक्षक सेवा आयोग, मावि, निमावि र प्रावि तहको तयारी गर्दै हुनुहुन्छ, जो जो साथीहरू शिक्षक लाइसेन्स निमावि तर्फको तयारी गर्दै हुनुहुन्छ, जो जो साथीहरू प्रास, बिनी, शिक्षा अधिकृत वा त्रिवि सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईंकै तयारीलाई थप मजबुतीकरण गर्ने ध्येयले हामीले निरन्तर रूपमा तपाईंसँग चाहिँ सहकार्य गर्दै आएका छौँ। हामी पम्पाज एजुकेसन, त्यस्तै गरी सुरेश अर्याल, सुरेश अर्याल फेसबुक पेज मार्फत तपाईंसँग लाइभमा जोडिएका छौँ साथीहरू। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा विशेष स्वागत गर्दछु। साथीहरू जोडिने क्रम जारी छ, बैतडीबाट, धादिङबाट, वीरगञ्जबाट भन्दै हुनुहुन्छ। म तपाईलाई जानकारी गराउँ, हामीले हाम्रो नियमित कक्षामा शिक्षक सेवा आयोग नियमावली 2057सँग सम्बन्धित रहेर हामीले चाहिँ डिटेल छलफल गरिसकेका छौँ। हो, त्यही अन्तर्गत आज मैले तपाईलाई शिक्षक सेवा आयोग नियमावली 2057बाट 30वटा प्रश्नहरू लिएर हाजिर छु साथीहरू। शिक्षक सेवा आयोग नियमावलीबाट 30वटा प्रश्नहरू लिएर तपाईँ समक्ष हाजिर भएको छु। तपाईँ कहीँ कतै नगइकन अन्तिमसम्म हाम्रो यो लाइभ सेसन हेरेर सहयोग गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। र जो जो साथीहरूले हाम्रो यो भिडियोलाई सेयर गर्नुभएको छैन, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला, मैले यो जानकारी पनि गराएँ है त। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर गरिदिनु होला। सुरुमा मैले तपाईँलाई 1 मिनट सेयर गर्ने समय छुट्याएँ, त्यसपछि हामी हाम्रो कक्षालाई अगाडि बढाउँछौँ है त। ओके साथीहरू, ल सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद सहित पुनः आजको यो सेसनमा स्वागत गरेँ साथीहरू। मैले शिक्षक सेवा आयोग नियमावली 2057सँग सम्बन्धित रहेर आज 30वटा प्रश्नहरू लिएर तपाईँ समक्ष हाजिर छु। तपाईँलाई पहिलो नम्बरको प्रश्न मैले स्क्रिनमा देखाइसकेको छु साथीहरू। पहिलो नम्बरको प्रश्न ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारमा कुन पर्दैन? अप्सन ए शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने। अप्सन बी शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। अप्सन सी शिक्षक सेवा आयोग नियमावली संशोधन गर्ने। अप्सन डी उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात तुल्याउने। पहिलो नम्बरको प्रश्नको राइट आन्सर के हुन्छ? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा आन्सर लेख्नु होला है त। पहिलो नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त साथीहरू। पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा फटाफट लेख्नु होला। ओके, अप्सन सी भन्नुभएको छ, अप्सन बी भन्ने साथीहरू पनि देखिरहेको छु। ल लेख्नुहोस् है, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त।
सबैजना साथीहरूले सी हो सर भन्दै हुनुहुन्छ, अरू साथीहरूले पनि लेख्नुहोस् त ल। हौ ल, कस्तो राम्रो आन्सर दिनुभयो, कस्तो राम्रो आन्सर दिनुभयो साथीहरूले। यस, गुड। अब यो हेर्नुहोस् है, अरू सबै त मैले कुराकानी बुझ्नुभयो, यसको राइट आन्सर भनेको अप्सन सी नै हो साथीहरू। अब शिक्षक सेवा आयोगले आफैले बनाएको नियमावली आफैले के गर्न सक्दैन? संशोधन गर्न सक्दैन। आफैले बनाएको नियमावली, आफ्नै लागि बनाएको नियमावली यसले के गर्न सक्दैन? संशोधन गर्न सक्दैन। So option C is the right answer. अगाडि जान्छु म दोस्रो नम्बरको प्रश्न। ल हेर्नुहोस् है, दोस्रो नम्बरको प्रश्न साथीहरू, शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ? अप्सन ए स्थायी र अस्थायी अध्यापन अनुमति पत्र, अप्सन बी कार्य सम्पादन मूल्याङ्कन फारम, अप्सन सी शिक्षकको नियुक्ति पत्रको नमुना, अप्सन डी सुपरिवेक्षक र पुनरावलोकन समितिको मूल्याङ्कन। ल भन्नु साथीहरू, दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्छ? ल फटाफट फटाफट सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त। शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ? Option A, option B, option C. लु एकजनाले डी हानिदिनुहोस् त मेरा साथीहरू, लु एकजनाले डी हानिदिनुहोस् त। डी पनि हान्नुभयो, डी हान्नुभयो, ल गजब गर्नुभयो। तर डी यसको राइट आन्सर होइन, तर डी यसको राइट आन्सर होइन। यसको राइट आन्सर के हो? यसको राइट आन्सर के हो? गुड। यसको राइट आन्सर के नै हो साथीहरू? यसको राइट आन्सर अप्सन बी नै हो साथीहरू है, कार्य सम्पादन मूल्याङ्कन फारम। मलाई भनिदिनुहोस् त, शिक्षक सेवा आयोग नियमावली 2057 मा कतिवटा अनुसूची छ? कतिवटा अनुसूचीको व्यवस्था गरिएको छ? कतिवटा छन् अनुसूचीहरू? दुईटा अनुसूचीको व्यवस्था छ। कहाँको 9वटा? नेपालको संविधानमा, नेपालको संविधानमा चाहिँ 9वटा, दुईटा अनुसूची छ। अनुसूची 1 कार्य सम्पादन मूल्याङ्कन फारम, अनुसूची 2 स्थायी र अस्थायी अध्यापन अनुमति पत्र। So option B is the right answer. अगाडि बढेँ ल, अगाडि बढेँ ल। तेस्रो नम्बरको प्रश्न हेर्नुहोस् त साथीहरू, तेस्रो नम्बरको प्रश्न, शिक्षक पदका लागि अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छन्? अप्सन ए कम्तीमा 2 जना, अप्सन बी कम्तीमा 3 जना, अप्सन सी कम्तीमा 4 जना, अप्सन डी कम्तीमा 5 जना। ल सबै साथीहरूले यसको राइट आन्सर कमेन्ट सेक्सनमा लेख्नु होला है त। ल लेख्नुहोस् त फटाफट फटाफट साथीहरू। ल गुड इभिनिङ, नमस्कार, स्वागत छ सम्पूर्ण साथीहरूलाई, विशेष स्वागत छ। जो जो साथीहरू भर्खरै मात्र हामीसँग जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है साथीहरू। आज मैले तपाईँलाई शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित रहेर 30वटा प्रश्नहरू लिएर हाजिर भएको छु साथीहरू। हामीसँग आज 30वटा प्रश्नहरू छन्। सो तपाईँले शिक्षक सेवा आयोग नियमावलीका बारेमा सम्पूर्ण जानकारी पाउनका लागि तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। मैले तपाईँलाई यो निवेदन गरेँ है। जो जो साथीहरूले सेयर गर्नु भएको छैन तपाईँले फटाफट सेयर चाहिँ हानिदिनु होला है त। गुड इभिनिङ, नमस्कार, स्वागत छ। ल मैले तेस्रो नम्बरको प्रश्न राखिसकेको छु। तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनु होला साथीहरू। शिक्षक पदका लागि अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छन्? गुड। ल साथीहरूले एकदम राइट आन्सर दिनुभएको छ। केही साथीहरूले गडबडी पनि गर्नुभयो। अप्सन बी कम्तीमा 3 जना नै यसको राइट आन्सर हो। कम्तीमा 3 जना नै यसको राइट आन्सर हो। ल अगाडि जाउँ है साथीहरू। चौथो नम्बरको प्रश्न, ल हेर्नुहोस् त। चौथो नम्बरको प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भयो? 2057 7/24, 2057 7/24, 2057 6/24, 2057 6/20, 2057 5/24। ल, शिक्षक सेवा आयोग नियमावली 2057 कहिले लागू भयो? ल लेख्नुहोस् त फटाफट फटाफट है। गुड इभिनिङ, गुड इभिनिङ, नमस्कार छ, स्वागत छ सम्पूर्णलाई। गुड इभिनिङ साथीहरू। तपाईँलाई जानकारी गराउँ, शिक्षक सेवा आयोगका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् है। बिल्कुलै नयाँ कक्षाहरू शिक्षक सेवा आयोग मावि, निमावि र प्राविलाई लक्षित गर्दै नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। तपाईँले स्क्रिनमा देखाइएका नम्बरहरूमा डाइरेक्ट फोन गरेर, म्यासेज गरेर अथवा कमेन्ट सेक्सनमा इच्छुकले मी लेखेर पनि तपाईँ हाम्रो कक्षामा जोडिन सक्नुहुन्छ है त। कमेन्ट सेक्सनमा मी लेखिदिनु होला है त, अनि हाम्रो टेक्निकल साथीहरूले तपाईँलाई फलोअप गर्नुहुन्छ है। को को साथीहरू इच्छुक हुनुहुन्छ लेख्नुहोस् त। हाम्रो रेगुलर कक्षाका लागि इच्छुक साथीहरूले कमेन्ट सेक्सनमा मी लेखिदिनुहोस् त, कमेन्ट सेक्सनमा मी लेखिदिनुहोस्, अनि हाम्रो चाहिँ टेक्निकल साथीहरूले तपाईँलाई नियमित कक्षामा पनि जोड्नुहुन्छ है त। ल, यो जुमका साथीहरूले लेख्नु परेन है, जुमका साथीहरूले लेख्नु परेन, बाहिरका साथीहरूले भनेको, बाहिरका साथीहरूले भनेको, जुमका साथीहरूले लेख्नु परेन है त। बाहिरका साथीहरूले लेख्नु परेन, के अरे जुमका साथीहरूले लेख्नु परेन, बाहिरका साथीहरूले लेखिदिनु होला है त। हो, गुड। यसको राइट आन्सर भनेको गुड अप्सन ए 2057 7/24 यसको राइट आन्सर साथीहरू। अगाडि बढौँ ल, हेर्नुहोस् त, पाँचौँ नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। पाँचौँ नम्बरको प्रश्न, शिक्षक सेवा आयोगबाट नियुक्ति वा बढुवाका लागि सिफारिस भइआएका शिक्षकलाई विद्यालयमा नियुक्ति गर्ने निकाय कुन हो? अप्सन ए शिक्षा शाखा स्थानीय तह, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल फटाफट साथीहरू, फटाफट है, एकदमै एक्टिभ भएर लाग्नु होला। अब तपाईँको चाहिँ माविको त विज्ञापन खुल्ने दिन आउन लागिसके करिब करिब, माविको विज्ञापन खुल्ने दिन आउन लागिसके करिब करिब, त्यस्तै गरी अब निमाविको आउँछ होइन। तपाईँले आफ्नो तयारीलाई भने तपाईँले चाहिँ एकदमै गहन तरिकाले गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले तपाईँलाई प्रश्न राखेँ। जो जो साथीहरू भर्खर जोडिनु भएको छ तपाईँले सेयर भने गरिदिनु होला है साथीहरू, फटाफट विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर गर्ने है त साथीहरू। ओके, ल अप्सन ए, अप्सन बी, अरू साथीहरूको पनि यसो हेरौँ न, हेरौँ न, हेरौँ न, अलि छिटो छिटो कमेन्ट गर्नु त, अलि छिटो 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 कमेन्ट गर्नु त सबैजना साथीले, फटाफट फटाफट, अल्छी नगरिकन गर्नु त, अल्छी गर्न पाइएन है। हो, निदाएर बसिरहन पाइएन, अहिले निदाउने बेला भएको छैन है, अहिले निदाउने बेला भएको छैन। हो, गुड। ल अब यहाँ साथीहरूले यस्तो क्वेसन बिगार्नु भएन है साथीहरू, तपाईँलाई झुक्याउँछ। अहिले क्वेसनले के भन्यो भने शिक्षक सेवा आयोगबाट नियुक्ति वा बढुवाका लागि सिफारिस भइआएका शिक्षकलाई विद्यालयमा नियुक्ति गर्ने भनेको, नियुक्ति प्रदान गर्ने भनेको, त्यो नियुक्ति दिने काम चाहिँ कसको हो भन्नुहुन्छ भने शिक्षा विकास तथा समन्वय इकाइको हो है। हो, तपाईँले बुझ्न पर्यो। यदि तपाईँलाई सिफारिस गर्ने भन्यो भने, सिफारिस गर्ने भन्यो भने शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोग। नियुक्ति दिने भन्यो भने, नियुक्ति दिने भन्यो भने शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ। पदस्थापना गर्ने भन्यो भने स्थानीय तह, पदस्थापना गर्ने भन्यो भने स्थानीय तह, स्थानीय तह। र विद्यालयमा हाजिरी गराई काममा लगाउने भन्यो भने विद्यालय व्यवस्थापन समिति, हाजिरी गराई काममा लगाउने भन्यो भने विद्यालय व्यवस्थापन समिति। भुल्नु भएन है। So what's the answer? Option B is the right answer है। ल नेक्स्ट नम्बर हेर्नुहोस्, छैटौं नम्बरको प्रश्न, ल हेर्नुहोस् त साथीहरू, शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक मध्येबाट 45%लाई 100% मानी कति प्रतिशत दलितलाई छुट्याइएको हुन्छ? Option A 33%, option B 27%, option C 22%, option D 9%। ल, शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक मध्येबाट 45%लाई 100% मानी कति प्रतिशत दलितलाई छुट्याइएको हुन्छ? हो, गुड। साथीहरूले कस्तो राम्रो आन्सर दिनुभएको छ। यहाँ सी लेख्ने साथीहरू म्याक्सिमम देखिरहेको छु फेसबुकतिर। लेख्नु त लेख्नु, अझै लेख्नु त साथीहरू, स्योर हुन्छ? अप्सन सी नै यसको राइट आन्सर हो। अप्सन सी नै यसको राइट आन्सर हो। स्योर हुनुहुन्छ फेसबुकतिरका साथीहरू? फटाफट लेख्नु न, फटाफट लेख्नु, अल्छी नगरिकन लेख्नु। हो ल, 22% त मधेसीलाई हो भन्नुभयो, 22% त मधेसीलाई हो भन्नुभयो। ल हेर्नु त यहाँ एकजना साथीले यो मधेसी समुदायका लागि रहेछ भन्नुभयो। 27% आजलाई हो भन्नु न एउटाले। 27% कसलाई हो? आजलाई हो, आदिवासी जनजाति। 33% कसलाई हो? महिलालाई हो, महिलालाई हो। त्यसो भने यसको राइट आन्सर 9%। अहिले क्वेसनले दलितलाई भनेको छ, दलितलाई भनेको छ, यो कति प्रतिशत? 9% यसको राइट आन्सर। ल अगाडि जाउँ साथीहरू, सातौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, सातौं नम्बरको प्रश्न, शिक्षक पदका लागि उम्मेद्वार हुन नपाउने अवस्था तलका मध्ये कुन हो? अप्सन ए 18 वर्ष पुगी 40 वर्ष ननागेको, अप्सन बी भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, अप्सन सी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, अप्सन डी न्यूनतम शैक्षिक योग्यता पुरा गरेको। ल प्रश्न पढ्नु है, नतारिनु, उत्तर दिनलाई हतारिनुहुन्छ अनि बिगार्नुहुन्छ। ओके, गुड इभिनिङ, नमस्कार, स्वागत छ साथीहरू। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ यहाँहरूलाई पनि आजको यो सेसनमा हार्दिक स्वागत गरेँ साथीहरू। हामी आज शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित रहेर प्रश्नोत्तर सेसनमा छौँ। शिक्षक सेवा आयोग नियमावली 2057। आज मैले तपाईँलाई शिक्षक सेवा आयोग नियमावली 2057 बाट 30वटा प्रश्नहरू लिएर हाजिर भएको छु है। हामीसँग 30वटा प्रश्नहरू छन् साथीहरू। त्यस कारणले गर्दा तपाईँ चाहिँ अन्तिमसम्म हामीसँग जोडिनु होला। हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। जो जो साथीहरू पम्पाज एजुकेसनको नियमित कक्षामा जोडिनु भएको छैन, नियमित कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखिदिनु होला है त। कमेन्ट सेक्सनमा मी लेखिदिनु होला है त। जो जो नियमित कक्षामा जोडिन चाहनुहुन्छ तपाईँले कमेन्ट सेक्सनमा मी लेखिदिनु होला, हाम्रो साथीहरूले तपाईँहरूलाई फलोअप गर्नुहुन्छ है त। ल ओके साथीहरू, ल कस्तो राम्रो आन्सर दिनुभयो। ल हेर्नुहोस् त हजुरहरूले, यसले के भन्यो भन्दा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। कसुरदार भनेको दोषी ठहरियो, उसले अब सजाय पाउने भयो भनेपछि त यसले कहाँ चाहिँ तपाईँको आयोगको उम्मेद्वार हुन पाउँछ त? यसले यो अप्सन सी पाएन। बी लेख्ने साथीहरू हेर्नुहोस् त, अयोग्य नठहरिने गरी भनेको छ, ऊ अयोग्य हुँदैन भन्यो, अयोग्य हुँदैन भन्यो है। अयोग्य नठहरिने गरी भनेपछि त अयोग्य होइन, ऊ योग्य हो भन्ने अर्थ लाग्यो नि त। कि कसो, कि कसो, त्यही होइन कुराकानी। ल अगाडि बढौँ। आठौँ नम्बरको प्रश्न हेर्नुहोस् अब। आठौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त, बढुवाका लागि सम्भाव्य उम्मेद्वार बन्नका लागि सम्बन्धित श्रेणीको तहमा डट नोकरी अवधि पुरा भएको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ। ल बढुवा हुनका लागि के हुनु पर्यो भन्ने प्रश्न हो हैन। ल लेख्नु त, हो, गुड। ल, अब यहाँ केही साथीहरूले अप्सन ए लाउनु भएको छ। यो 5 वर्ष भन्ने हुँदैन है। यहाँ के हुन्छ भने तपाईँको चाहिँ विद्यालयमा चाहिँ शैक्षिक सत्रको कुरा हुनुपर्छ, त्यही भएर 5 शैक्षिक सत्र यसको राइट आन्सर हो। अप्सन सी यसको राइट आन्सर। अगाडि जाउँ। ल, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने व्यवस्था छ? र रिजल्ट भएको कति समयपछि चाहिँ कागजात धुल्याउने व्यवस्था छ? 3 महिनापछि, 6 महिनापछि, 9 महिनापछि, 1 वर्षपछि। फटाफट फास्ट फास्ट कमेन्ट गर्नु त, फास्ट फास्ट, एकदमै फास्ट फास्ट कमेन्ट गर्नु त। ल हो, ल जुमका साथीहरूले जस्तै गरी फेसबुकका साथीहरूले पनि कमेन्ट गर्ने, जुममा जस्तै एक्टिभ हुने फेसबुकका साथीहरू पनि। हो, गुड। 1 वर्षपछि यसको राइट आन्सर है। 1 वर्षपछि तपाईँको रिजल्ट भएको 1 वर्षपछि चाहिँ तपाईँको के गर्न मिल्छ? के गर्न मिल्छ? त्यो कागजातहरू हो धुल्याउन मिल्छ है त। कागजातहरू के गर्न मिल्छ? धुल्याउन मिल्छ। ठिक छ, ओके। अगाडि जाउँ, 10औं नम्बरको प्रश्नमा जान्छु म तपाईँलाई। 10औं नम्बरको प्रश्न ल हेर्नु त। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले कस्तो अवस्थामा वैकल्पिक सूचीमा रहेको उम्मेद्वारलाई योग्यता क्रमानुसार नियुक्ति गर्न सक्नेछ? ल प्रश्न हेर्नु त राम्रोसँग, अप्सन पनि हेर्नु है, अप्सन हेर्नु है पहिला। अप्सन ए नहेरिकन अप्सन डी लाउने होइन नि, माथिका सबै लाउने होइन। सुषमाजी अब माथिका सबै लाएर बस्नु न। ओके, गुड इभिनिङ हजुर, गुड इभिनिङ, नमस्कार, स्वागत छ है। फेसबुक लाइभमा भर्खरै जोडिने साथीहरू यहाँहरू सम्पूर्णलाई स्वागत गरेँ। तपाईँले यो भिडियो सेयर गर्नु भएको छैन भने सेयर चाहिँ गरिदिनु होला है। जो जो साथीहरू फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ, तपाईँले विभिन्न ग्रुपमा पेजमा सेयर हान्ने साथीहरू फटाफट सेयर हान्ने है। विभिन्न ग्रुपमा पेजमा सेयर हान्ने, आफ्नै वालमा सेयर गरेर सुरक्षित राख्ने। त्यो भयो भने तपाईँले भोलि भोलि पनि फेसबुक लाइभमा निःशुल्क कक्षा हेर्न पाउनुहुन्छ। जसलाई हाम्रो नियमित कक्षामा जोडिन चाहनुहुन्छ तपाईँले कमेन्ट सेक्सनमा मी लेख्नु होला है। ओके साथीहरू, ल ल ठिक छ साथीहरू, ल ठिक छ। यो माथिका सबै नै यसको राइट आन्सर हो। कसरी हो भने हेर्नुहोस् त, यो 30 दिनभित्र नियुक्ति नबुझेमा होइन, नियुक्ति बुझ्न आउनु भनेर चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ सूचना प्रकाशित गरेको, 30 दिनभित्र चाहिँ नियुक्ति नलिएमा, अनि त्यसपछि सिफारिस गरिएको उम्मेद्वारको मृत्यु नै भयो भने त कसरी जागिर खाएर, राजीनामा दिएमा, माथिल्लो पदमा नियुक्ति लिएमा, माथिल्लो पदमा नियुक्ति लिएमा, अथवा नियुक्ति पत्र बुझेको चाहिँ 30 दिनभित्र पनि विद्यालयमा गई पदस्थापना नभएमा, विद्यालयमा हाजिर नभएमा भनेपछि यो चाहिँ माथिका सबै यसको राइट आन्सर हो। सो कोही कोही बेलामा माथिका सबै पनि आन्सर के हुन्छ, ठिकै हुन्छ हैन। कसो कोही कोही बेलामा माथिका सबै पनि ठिकै हुन्छ। मिल्यो? मिलाउनु भयो? मिलाउनु भयो? हिसाब किताब मिल्यो? यस, ल कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन, ल बधाई छ। ल अब अगाडि जानुस्। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिने मूल्याङ्कन भएछ, मूल्याङ्कनका आधारहरू देहायका मध्ये कुन कुन हुन्? ल हेर्नुहोस् त, मूल्याङ्कनका शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा, कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिने मूल्याङ्कनका आधारहरू देहायका मध्ये कुन कुन हुन्? अप्सन ए कार्य सम्पादन मूल्याङ्कन तालिम र ज्येष्ठता, कार्य सम्पादन मूल्याङ्कन, मूल्याङ्कन तालिम र ज्येष्ठता। अप्सन बी कार्य सम्पादन मूल्याङ्कन शैक्षिक योग्यता र ज्येष्ठता। अप्सन सी लिखित अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा। अप्सन डी कार्य सम्पादन मूल्याङ्कन शैक्षिक योग्यता, ज्येष्ठता र तालिम। लेख्नु लेख्नु फटाफट लेखिदिनु सबैजना साथीहरूले।
Option D, option D. अरू केही साथीहरूको फरक मत छ? केही फरक मत छ साथीहरूको? वेल यस, ओभियसली साथीहरू, कार्य सम्पादन मूल्याङ्कनको आधार भन्ने बित्तिकै अप्सन डी। तपाईँले एउटा के पढ्नु भएको छ भने नोकरीको ज्येष्ठता, शैक्षिक योग्यता, तालिम अनि कार्य सम्पादन मूल्याङ्कन भनेर यसरी नोकरीको ज्येष्ठता हैन, नोकरीको ज्येष्ठता अनि त्यसपछि शैक्षिक तालिम, के अरे शैक्षिक योग्यता अनि तालिम अनि कार्य सम्पादन मूल्याङ्कन भनेर पढ्नु भएको छ नि त। हो, सो अप्सन डी यसको राइट आन्सर। अगाडि हेर्नुहोस् त, म जान्छु 12औं नम्बरको प्रश्नमा। 12औं नम्बरको प्रश्न साथीहरू, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी नपरेमा कतिौं दिनदेखि ज्येष्ठता कायम हुने गरी बढुवा नियुक्ति दिने व्यवस्था छ? 31औं दिन, 35औं दिन, 36औं दिन, सिफारिसको मितिदेखि। फटाफट लगाउनु होला, फटाफट साथीहरू। ल के छ हल्लीचल्ली भन्नुहोस् त फेसबुकतिर साथीहरू, फेसबुकतिर के छ भन्नुहोस् त एकचोटि मलाई। ठिक छ? एनपिएल कसले जित्यो आज? आजको एनपिएल कसले जित्यो? एनपिएल कसले जित्यो भन्नुहोस् त, कतिको अपडेट हुनुहुँदो रहेछ? आजको म्याच कसले जित्यो? काठमाडौँले जित्यो हो र? ल खै सर भन्नुहुन्छ। अब यस्तो खै भनेर हुँदैन है, आयोग तयारी गर्ने मान्छे सबै कुरामा अपडेट हुनुपर्छ साथीहरू, सब कुरामा अपडेट हुनुपर्छ। लास्टमा तपाईँ यता घोकेर बस्नुहुन्छ, उताको सोधिदिन्छ हैन। एकदमै अपडेट भएर बस्नु पर्यो। ल ठिक छ, ठिक छ, ल ल मोज गर्नुहोस्। ओके ल हौ ल 135 लुम्बिनी। यस, यसको राइट आन्सर भनेको 36औं दिन साथीहरू। यदि त्यो बढुवा चाहिँ आयोगले बढुवा चाहिँ उप चाहिँ कसैले 35औं दिनसम्म निवेदन दिएन भने 36औं दिनबाट चाहिँ उसको बढुवा चाहिँ कायम हुन्छ। 35औं दिनसम्म चाहिँ उजुरी दिने टाइम नै हुन्छ है। सो अप्सन सी 36औं दिन यसको राइट आन्सर हो। अगाडि जान्छु म 13औं नम्बरको प्रश्न हेर्नुहोस् त। शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क अनुभव बापत छुट्याइएको हुन्छ? शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क अनुभव बापत छुट्याइएको हुन्छ? ल ल भन्नुहोस् त। प्रत्येक वर्ष 0.5 का दरले बढीमा 5 अङ्क, प्रत्येक वर्ष 1 का दरले बढीमा 5 अङ्क, प्रत्येक वर्ष 1 का दरले बढीमा 10 अङ्क, प्रत्येक वर्ष 0.5 का दरले बढीमा 3 अङ्क। हो, गुड। ल अब यसमा कन्फ्युजन हुनु भएन है। यहाँ अप्सन डी लगाउने साथीहरू पनि हुनुहुन्छ, अप्सन सी पनि हो पनि भन्नुभएको छ। ल अब यो पढ्नु पर्यो है, हेर्नु पर्यो। मैले तपाईँलाई अस्ति मेरो फेसबुक पेजमा पनि अपडेट गरिदिएको थिएँ यो कुरा। यो तपाईँलाई यदि खुल्ला प्रतियोगितात्मक परीक्षामा भन्यो भने चाहिँ 5 अङ्क मात्रै हो। खुल्ला प्रतियोगितात्मक परीक्षामा भन्यो भने चाहिँ, खुल्ला प्रतियोगितात्मक परीक्षामा भन्यो भने चाहिँ, खुल्ला प्रतियोगितात्मक परीक्षामा चाहिँ प्रत्येक वर्ष 0.5 का दरले बढीमा कति अङ्क हो? 5 अङ्क हो। प्रत्येक वर्ष 0.5 का दरले बढीमा 5 अङ्क हो। तर यदि तपाईँलाई आन्तरिक प्रतियोगिता भन्यो भने चाहिँ, आन्तरिक प्रतियोगिता भन्यो भने चाहिँ, फेरि अप्सन के हुन्छ? आन्तरिक प्रतियोगिता भन्यो भने चाहिँ अप्सन के हुन्छ? सी हुन्छ। फेरि प्रत्येक वर्ष एकका दरले बढीमा 10 अङ्क भन्ने हुन्छ है। त्यही भएर नझुकिनु होला। अनुभव बापत त भन्यो, अनुभव बापत त भन्यो, तर कस्तो परीक्षामा भन्यो भन्ने कुरा is must important. खुल्ला प्रतियोगितात्मक परीक्षामा भनेको छ कि, खुल्ला प्रतियोगितात्मक परीक्षामा भनेको छ कि आन्तरिक प्रतियोगितामा भनेको छ, that is important. Is it clear? बुझ्नुभयो मैले भनेको कुरा? मैले भनेको कुरा बुझ्नुभयो कि नै भन्नुहोस् त। ल बुझ्नुभयो, ल बुझ्नुभयो। ल अगाडि जाउँ, 14 नम्बरको प्रश्न हेर्नुहोस्। ल 14 नम्बरको प्रश्न, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिको अध्यक्षता कसले गर्छ? शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिको अध्यक्षता कसले गर्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी स्थानीय तहको शिक्षा प्रमुख, अप्सन सी इकाइ प्रमुख, अप्सन डी सदस्यहरूमध्ये वरिष्ठतम अधिकृत। ल लेख्नुहोस् त। ल अप्सन ए मा भारी मत आइरहेछ, लेख्नुहोस् फटाफट लेख्नुहोस्। अप्सन ए भन्ने साथीहरू स्योर हुनुहुन्छ? ए मेरो आरके डन, स्योर हुनुहुन्छ? अप्सन ए भन्ने साथीहरू, बी भन्ने अनि स्योर हुनुहुन्छ कि एउटाले चाहिँ ए हान्दियो अब ए नै रहेछ भनेर ए नै ठोक्या हो? पुनरावलोकन समितिको अध्यक्षता ल 100% हुने साथीहरूले एकदम कन्फिडेन्टली भन्नु त, पढेको हुनु पर्यो तपाईँले। अहिले पुनरावलोकन समितिको अध्यक्ष भनेको छ, सुपरिवेक्षक भनेको छैन है, पुनरावलोकन समितिको अध्यक्ष भनेको छ। ल अब एकचोटि नियमावली पल्टाएर हेर्नै पर्ने हो तपाईँहरूले, यस्तो बी गरौँ भनेर हुने चिज हो र। यसको राइट आन्सर अप्सन डी हो साथीहरू, सदस्यहरूमध्ये वरिष्ठतम अधिकृत, अप्सन डी यसको राइट आन्सर हो। पुनरावलोकन समितिको पनि अध्यक्ष को हुन्छ भने हो क्या? पुनरावलोकन समितिको पनि अध्यक्ष को हुन्छ भन्दा यही सदस्यहरूमध्ये वरिष्ठतम अधिकृत। कतिजनाको मिल्यो ल त हात उठाउनु त, मिल्नेले हात उठाउनु त, मिल्नेले हात उठाउनु त, कतिजनाको मिल्यो? नमिल्ने मान्छे चुप लाएर बस्ने, ल नमिल्ने मान्छे चुप लाएर बस्ने। अगाडि जाउँ, 15 नम्बरको प्रश्न हेर्नुहोस्। कस्तो व्यक्ति शिक्षक पदका लागि उम्मेद्वार हुन सक्दैन? कस्तो व्यक्ति शिक्षक पदका लागि उम्मेद्वार हुन सक्दैन? यो त मिलाइहाल्नुहुन्छ होइन? यो त मिलाइहाल्नुहुन्छ, तपाईँहरूले मिलाउनुहोस् भनेर दिएको प्रश्न हो यो, मिलाउनुहोस् भनेर दिएको प्रश्न हो। कस्तो व्यक्ति शिक्षक पदका लागि उम्मेद्वार हुन सक्दैन? मिलाउनुहोस् भनेर दिएको प्रश्न। ऐ बिगार्नु भयो नि त, ऐ बिगार्नु भयो, त्यही भएर मिलाउनुहोस् भनेर दिएको हो। गुड। 18 वर्ष उमेर पुरा नभएको, 18 वर्ष उमेर पुरा नभएको, यसले लाइसेन्स नै लिन पाउँदैन, अध्यापन अनुमति पत्रको परीक्षा नै दिन पाउँदैन भने त्यसले कहाँबाट शिक्षक पदको उम्मेद्वार बनोस्, होइन? सो अप्सन सी यसको right answer. Next question number 16, तलका मध्ये कुन प्रधानाध्यापक छनौटको आधारमा पर्ने विषयवस्तु होइन? अप्सन ए शैक्षिक योग्यता, अप्सन बी शिक्षण अनुभव, अप्सन सी विद्यालय विकास प्रस्ताव, अप्सन डी शिक्षक साथीहरूसँगको व्यवहार। ल लेख्नुहोस् त साथीहरू, 16 नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? तलका मध्ये कुन प्रधानाध्यापक छनौटको आधारमा पर्ने विषयवस्तु होइन? तपाईँलाई यसको राइट आन्सर के लाग्छ? ल फटाफट है साथीहरू, फटाफट, अल्छी नगरिकन लेख्ने है। हो, अब यहाँ म्याक्सिमम साथीहरूले अप्सन सी लगाइरहनु भएको छ, अब यो अप्सन सी को सुरुवातकर्ता चाहिँ को हुन् भनेर हेर्नुपर्ने भयो। अब अप्सन सी को सुरुवातकर्ता झटारोविद क्या झटारोविद, यो झटारोविद चाहिँ को रहेछ हेर्नुपर्ने भएको छ। सबैभन्दा सुरुमा अप्सन सी भनेर झटारो हान्ने, झटारो हान्ने झटारोविद को हो भन्नुहोस् त? को झटारोविद? गीता होला रे। ल ओके, यो अप्सन डी यसको राइट आन्सर है। शिक्षक साथीहरूसँगको व्यवहार यसको राइट आन्सर। एकचोटि तपाईँले प्रधानाध्यापक छनौटका यो चाहिँ आधारहरू एकचोटि हेर्नुपर्ने भयो है। प्रधानाध्यापक छनौटका आधारहरू एकचोटि हेर्नु होला। यो झटारोविदहरूको पछि पछि नलाग्नु होला है। झटारोविदहरू हुन्छन् नि, त्यो झटारोविदहरूको पछि पछि नलाग्ने है। अप्सन डी शिक्षक साथीहरूसँगको व्यवहार राइट आन्सर। अगाडि जान्छु म 17औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, 17औं नम्बरको प्रश्न, अन्तर्वार्ताको निमित्त छानिएको उम्मेद्वारले कुन अवस्थामा भवितव्य परेको भनी छुट अन्तर्वार्ताका लागि निवेदन दिन सक्दछ? अप्सन ए क्रिया बस्नु परेमा, अप्सन बी सुत्केरी भएमा, अप्सन सी बाढी पहिरो गई बाटो बन्द भएमा, अप्सन डी अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा। ल 17औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? अन्तर्वार्ताका निमित्त छानिएको उम्मेद्वारले कुन अवस्थामा भवितव्य परेको भनी छुट अन्तर्वार्ताका लागि निवेदन दिन सक्छ? यो सबै हो नभन्नु है, यो माथिका सबै नभन्नु। यहाँ भवितव्य परेको भन्ने छ वर्ड, भवितव्य परेको भन्ने वर्ड याद गर्नु। भवितव्य पर्ने भने के हो? हो, भवितव्य परे भने के हो? अनि माथिका सबै भनेर हुन्छ, माथिका सबै भनेर हुन्छ। अनि भवितव्य परे भने के हो? हो, भवितव्य परे भने अप्सन सी बाढी पहिरो गई बाटो बन्द हुनु वा अन्य कुनै है। अप्सन सी यसको राइट आन्सर है, अप्सन सी यसको राइट आन्सर। अगाडि जान्छु म 18औं नम्बरको प्रश्न हेर्नुहोस् त। शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्छ? आयो है, माथिका सबै आयो, माथिका सबै आयो। के छ त विचार? विचार के छ सोल्टी सोल्टिनाहरूको? ठिक छ, माथिका सबै आउँदा नि अप्सन ए हो। यस, गुड। तपाईँले कुराकानी बुझिहाल्नुभयो, कुराकानी बुझिहाल्नुभयो। माथिका सबै आउने बित्तिकै माथिका सबै ठोक्ने होइन। यो खुल्ला प्रतियोगिताबाट पूर्ति गर्ने भनेको तृतीय श्रेणी मात्रै हो। यो द्वितीय र प्रथम श्रेणीको लागि चाहिँ के गरिन्छ? बढुवाद्वारा पदपूर्ति हुन्छ, बढुवाद्वारा पदपूर्ति हुन्छ। द्वितीय र प्रथम श्रेणीमा चाहिँ बढुवाद्वारा पदपूर्ति हुन्छ भने तृतीय श्रेणीका लागि चाहिँ खुल्ला प्रतियोगिताबाट पूर्ति गरिन्छ, हैन? ल अगाडि जाउँ त, अगाडि जाउँ। 19औं नम्बर, ल हेर्नुहोस् त, 19औं नम्बर, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकले कार्य सम्पादन मूल्याङ्कन फारम कहिलेसम्म भरिसक्नुपर्ने व्यवस्था छ? वैशाख मसान्तभित्र, शैक्षिक सत्र समाप्त भएको 30 दिनभित्र, शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र, शैक्षिक सत्र सुरु भएको 60 दिनभित्र। ल कासमु फारम कहिलेसम्म भरि भ्याउनुपर्छ टिचरले? लेख्नुहोस् लेख्नुहोस् फटाफट साथीहरू। ल के छ फेसबुकतिर यसो हेर्छु है त म तपाईँको कुराकानी। सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ साथीहरू? ल यो भर्खरै जोडिने साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्नुहोला है। तपाईँले हाम्रो चाहिँ पम्पाज एजुकेसन, त्यस्तै गरी सुरेश अर्याल फेसबुक पेजलाई लाइक गर्ने, विभिन्न ग्रुपमा चाहिँ सेयर गर्ने पनि गरिदिनु होला। त्यो भयो भने तपाईँलाई पछि कक्षा सञ्चालन हुँदाखेरि नोटिफिकेसन आउँछ साथीहरू। ल एकदमै एक्टिभ भइदिनु होला है, एकदमै एक्टिभ भइदिनु होला। त्यो भयो भने तपाईँलाई आफैलाई सजिलो हो। ओके ल, कस्तो राम्रो आन्सर, ल कस्तो राम्रो आन्सर, ल हेर्नुहोस् है कस्तो राम्रो आन्सर हो। यो शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र यसको राइट आन्सर हो। 30 दिनभित्र यसको राइट आन्सर हो। शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र है, वैशाख मसान्तभित्र भन्ने छैन है। यहाँ धेरै साथीहरूले अप्सन ए हानिदिनु भएको थियो, वैशाख मसान्तभित्र भनेको छैन। शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र, अर्थ त त्यही लाग्छ, अर्थ अर्थ्याएर भएन, त्यहाँ जे शब्द छ त्यो शब्दको प्रयोग गर्नु पर्यो। So option C right answer. अगाडि बढ्नु त, अगाडि बढ्नु। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक छनौटका लागि लिइने परीक्षाको पाठ्यक्रम संशोधन गरेमा परीक्षा हुनुभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ। सपोज तपाईँको चाहिँ करिकुलम चेन्ज भयो भने त्यो परीक्षा हुनुभन्दा कति महिना अगाडि नै सूचना प्रकाशन गर्नुपर्छ भने। अप्सन डी हो। हो ल गुड साथीहरू, कस्तो राम्रो, कस्तो राम्रो। यो अप्सन सी है साथीहरू, 3 महिना अगाडि नै, 3 महिना अगाडि नै। सपोज तपाईँको चाहिँ के भन्छ अरे प्रथम पत्रको परीक्षा चाहिँ तपाईँको चाहिँ फागुनमा हुँदैछ भने फागुनमा तपाईँको चाहिँ अब माविको फर्स्ट पेपर भनौँ न, माविको चाहिँ फर्स्ट पेपर, माविको फर्स्ट पेपरको परीक्षा फागुनमा हुँदैछ भने है, सपोज भने है मैले फागुन चैत भन्छ, फागुनमा हुँदैछ भने अब तपाईँलाई चाहिँ के हुनु पर्यो भन्दा हाम्रो यो मक्सिर पुस माघ फागुन भनेपछि पुस माघ भनेपछि त मक्सिरको अन्तिमसम्ममा चाहिँ तपाईँलाई चाहिँ त्यसको के आइसक्नु पर्यो, 3 महिना अगाडिसम्म तपाईँलाई चाहिँ ए करिकुलम चेन्ज भयो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। यदि फागुनमा परीक्षा हुने भयो भने मक्सिरको लास्टसम्ममा तपाईँको चाहिँ करिकुलम चेन्ज भएको चाहिँ नोटिस आउनु पर्यो है। सो 3 महिना अगाडि नै के हुनुपर्छ, 3 महिना अगाडि नै के हुनुपर्छ, त्यो चाहिँ करिकुलम चेन्ज भएको चाहिँ पाठ्यक्रम परिवर्तन संशोधन भएको चाहिँ सूचना प्रकाशन गर्नुपर्छ। 21औं नम्बरको प्रश्न हेर्नुहोस्, 21औं नम्बरको प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 व्यवस्था भए अनुसार प्रधानाध्यापकसँग समान श्रेणी वा सोभन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने पुनरावलोकन समितिमा तलको को रहँदैन? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, अप्सन सी प्रधानाध्यापक, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। ल यो मिलाइहाल्नुहुन्छ, हिजो भर्खर पढेको यो होइन, हिजो भर्खर पढेको हो नि क्लासमा, मिलाइहाल्नुहुन्छ यो। कि कसो, कि कसो, कि दोहोऱ्याएर हेर्नु भएको छैन? हो को आयो यो? ए बहादुर को हो? ए बहादुर, ए बहादुर को हो यो मान्छे? कारवाही गर्नुपर्ने भयो अब है। ए बी बहादुर पनि आउनुभयो, बी बहादुर नै आउनुभयो। ल हो गुड, कुराकानी बुझ्नुभयो, कुराकानी बुझ्नुभयो। यसको राइट आन्सर सी। किनभने यहाँ तपाईँलाई के भनेको छ भन्दा हेर्नुहोस् त, प्रधानाध्यापकसँग एउटै श्रेणीमा अथवा प्रधानाध्यापक भन्दा नि माथिल्लो श्रेणीको, प्रधानाध्यापक भन्दा नि माथिल्लो श्रेणीको कोही शिक्षक छ भने त्यसको कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिमा चाहिँ को पर्दैन, प्रधानाध्यापक पर्दैन, प्रधानाध्यापकले गर्न मिल्दैन। पुनरावलोकन समितिमा को को पर्छ भन्दा यही विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख पर्छ। अप्सन सी पर्दैन। अगाडि जाउँ, 22औं नम्बरको प्रश्न, शिक्षक सेवा आयोगका सदस्यहरू कति वर्ष उमेर पुरा भएमा निजको सदस्यता कायम नरहने व्यवस्था छ? शिक्षक सेवा आयोगका सदस्यहरू कति वर्ष उमेर पुरा भएमा निजको सदस्यता कायम नरहने व्यवस्था छ? अप्सन ए 55 वर्ष, अप्सन बी 58 वर्ष, अप्सन सी 60 वर्ष, अप्सन डी 65 वर्ष। शिक्षक सेवा आयोगको सदस्यको उमेर हदबन्दी कति हो?
उमेर हदबन्दी कति हो? गुड। कति वर्ष? 55 कहाँ हुन्छ हो साथी हो? 55 होइन हो, अन्तको जागिर सकिएपछि यता खाने हो। 65 वर्ष हो, 65 वर्ष हो है, 65 वर्ष हो। ल अगाडि जाउँ, 23औं नम्बरको प्रश्न हेर्नुहोस्। अब शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएपछि कति महिनाभित्र आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएपछि कति महिनाभित्र आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? हेर्नुहोस् है, यो महत्त्वपूर्ण प्रश्न पनि हो है यो। जो जो साथीहरू भर्खरै मात्र हामीसँग जोडिनु भएको छ, हाम्रो चाहिँ नियमित कक्षामा जोडिनु भएको छैन, तपाईँलाई जानकारी गराउँ, पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगको बिल्कुलै नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन् साथीहरू। यदि तपाईँ हामीसँगै नियमित रूपमा जोडिएर अध्ययन गर्न चाहनुहुन्छ, रेगुलर रूपमा चाहिँ तपाईँ कक्षामा चाहिँ जोडिन चाहनुहुन्छ भने तपाईँले पम्पाज एजुकेसनको पेजमा रहेका विभिन्न नम्बरहरू, यो स्क्रिनमा देखाइएका विभिन्न नम्बरहरूमा हेरेर फोन गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। शिक्षक सेवा आयोगको प्रावि, निमावि र मावि तर्फका सबै कक्षाहरू सञ्चालनमा छन् है। हो, गुड। यो अप्सन के लाउनुभयो साथीहरू? अप्सन सी 3 महिनाभित्र नेपाल सरकारलाई यसको राइट आन्सर है। आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र कसलाई बुझाउनु पर्यो? शिक्षक सेवा आयोगले आफ्नो प्रतिवेदन नेपाल सरकारलाई बुझाउनु पर्यो आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र। सो अप्सन सी यसको राइट आन्सर। अगाडि जान्छु म, हेर्नुहोस् त, अगाडि जान्छु म। ल हेर्नुहोस् है त, आज त प्राय अप्सन सी नै छ भन्दै हुनुहुन्छ, यो पनि सी होला त। ल टेस्ट गर्नु त गीताजी, टेस्ट गर्नु यो। शिक्षकको बढुवाका लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ? अप्सन ए 35 अङ्क, अप्सन बी 30 अङ्क, अप्सन सी 25 अङ्क, अप्सन डी 20 अङ्क। नोकरीको ज्येष्ठता बापत कति अङ्क हो साथीहरू? नोकरीको ज्येष्ठता बापत कति अङ्क हो? यो त ए रहेछ नि अरे। Are you sure? Sure हुनुहुन्छ अप्सन ए भन्ने साथीहरू? हौ ल, अब यो घोकिहाल्नु भएको छ। नोकरीको ज्येष्ठता भन्ने बित्तिकै यो 35 अङ्क यसको राइट आन्सर है त, 35 अङ्क यसको राइट आन्सर हो। अगाडि जाउँ, म जान्छु 25औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् है, 25औं नम्बरको प्रश्न। शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा कुनै उम्मेद्वारले छुट अन्तर्वार्ता दिनका लागि निवेदन दिएमा आयोगले कति दिनभित्र छुट अन्तर्वार्ता लिन सक्नेछ? अप्सन ए 7 दिन, अप्सन बी 10 दिन, अप्सन सी 12 दिन, अप्सन डी 15 दिन। आयोगले अन्तर्वार्ता भएको मितिले भन्ने शब्द यहाँ घुसाउनु ल, अन्तर्वार्ता भएको मितिले भन्ने शब्द पनि यहाँ घुसाउनु है। अन्तर्वार्ता भएको मितिले कति दिनभित्र छुट अन्तर्वार्ता लिन सक्नेछ भन्ने प्रश्न हैन। हौ, कति दिनभित्र? निवेदन दिने चाहिँ कति दिनभित्र? 10 दिनभित्र, 10 दिनभित्र। तर आयोगले अन्तर्वार्ता भएको मितिले कति दिनभित्र? 15 दिनभित्र, 15 दिनभित्र छुट अन्तर्वार्ता सञ्चालन गर्न सक्छ। सो अप्सन डी यसको राइट आन्सर, अप्सन डी यसको राइट आन्सर। 26औं नम्बरको प्रश्न हेर्नु साथीहरू। ल, अन्तर्राष्ट्रिय हिसाबको सजिलो प्रश्न आयो है। शिक्षक सेवा आयोगको बैठक सामान्यतया कति समयमा बस्ने प्रावधान छ? शिक्षक सेवा आयोगको बैठक कति समयमा, सामान्यतया कति समयमा बस्ने प्रावधान छ? प्रत्येक महिना, प्रत्येक 3-3 महिनामा, प्रत्येक 15-25 दिनमा, आवश्यकता अनुसार।
शिक्षक सेवा आयोगको बैठक सामान्यतया कति समयमा बस्ने प्रावधान छ? लेख्नु लेख्नु लेख्नु। Option D, option D sure हुनुहुन्छ? अप्सन डी लगाउने साथीहरू, अप्सन डी लेख्ने साथीहरू स्योर हुनुहुन्छ? गुड। यो आवश्यकता अनुसार यसको राइट आन्सर हो, आवश्यकता अनुसार यसको राइट आन्सर हो। नेक्स्ट क्वेसन हेर्नुहोस्, नेक्स्ट क्वेसन हेर्नुहोस् साथीहरू। शिक्षक सेवा आयोगको सदस्य पदमा नियुक्त हुन आवश्यक शैक्षिक योग्यता कुन हो? स्नातक, स्नातकोत्तर, विद्यावारिधि, अनुसन्धान। शिक्षक सेवा आयोगको सदस्य पदमा नियुक्त हुन आवश्यक शैक्षिक योग्यता कुन हो? स्नातक, स्नातकोत्तर, विद्यावारिधि, अनुसन्धान। अब यो पढ्ने साथीहरूले मिलाइहाल्नुहुन्छ, अब यो पढ्दै नपढ्नेले त हचुवा नै लाउने हो होइन, हचुवा नै लगाउने हो। आए आँप गए झटारो भन्ने हो। यी आइसक्यो नि त, यी झटारो आइसक्यो, आँप त मरै पाउनुहुन्न। पढ्ने साथीहरूले चाहिँ मिलाउनुहुन्छ। यो स्नातकोत्तर नै यसको राइट आन्सर हो, मास्टर डिग्री गरेको हुनु पर्यो है। अप्सन बी यसको राइट आन्सर हो है साथीहरू। ल अगाडि हेर्नुहोस्, 28औं नम्बरको प्रश्न हेर्नुहोस् त, 28औं नम्बरको प्रश्न ल हेर्नुहोस्। शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी विवरण कुन निकायबाट प्राप्त गर्छ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी स्थानीय तह, अप्सन सी शिक्षक किताबखाना, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल भनिदिनुहोस्, ल भनिदिनुहोस् साथीहरू, यसको राइट आन्सर भनिदिनुहोस्। नमस्कार हजुर, स्वागत छ, स्वागत छ, welcome है साथीहरू, स्वागत छ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँलाई पनि स्वागत गरेँ। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न चाहिँ नभुल्नु होला है, सेयर चाहिँ गरिदिनु होला है साथीहरू। सेयर हानिदिनुहोस् त, सबैजना साथीहरूले सेयर हानिदिनुहोस् त। अप्सन ए को बाहुल्यता देखिरहेको छु साथीहरू, के पारा हो यो? जुममा यस्तो छ, जुममा यस्तो छ, यो के गरेको यो? त्यत्रो टेबल बनाएर पढाएको थिएँ त मैले तपाईँलाई यो, होइन र? के भनेको? स्थानीय तहले कहाँ पुर्याउँछ भनेको? स्थानीय तहले कसलाई फरवर्ड गर्छ? स्थानीय तहले शिक्षा विकास तथा समन्वय इकाइलाई फरवर्ड गर्छ। शिक्षा विकास तथा समन्वय इकाइलाई, शिक्षा विकास तथा समन्वय इकाइलाई। यो शिक्षा विकास तथा समन्वय इकाइले कसलाई फरवर्ड गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई, शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई, मानव स्रोत विकास केन्द्रलाई हो। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले फेरि कसलाई फरवर्ड गर्नु पर्यो? अनि बल्ल यसले चाहिँ शिक्षक सेवा आयोगलाई फरवर्ड गर्छ, शिक्षक सेवा आयोगलाई। भनेपछि शिक्षक सेवा आयोगले कोबाट लिनु पर्यो? शिक्षक सेवा आयोगले कोबाट लिनु पर्यो त? Obviously option D, obviously option D. कहाँबाट आयो अप्सन ए? अरे बा, म त चित खान्छु नि त, चित खान्छु नि त यार। पढ्नु पर्यो है, पढ्नु पर्यो। यसो झल्याक झुलुक क्लासमा देखेर मात्र भएन है साथीहरू। क्लासमा यसो झल्याक झुलुक देख्यो नि फुर्सदको बेलामा यसो एकछिन जोड्यौँ नि त भनेर जोडेर हुँदैन है, पढ्नु पर्यो। यस्तो तरिकाले भएन नि। ल अगाडि जान्छु म। हेर्नुहोस् त 29औं नम्बरको प्रश्न हेर्नुहोस् त, 29औं नम्बरको प्रश्न। प्रचलित शिक्षक सेवा आयोग नियमावलीमा भएको व्यवस्था अनुसार शिक्षक सेवा आयोगबाट लिइने शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको अङ्कभार सम्बन्धमा तलका मध्ये कुन ठिक हो? ल ल 29औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। 29औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। ल लाइभको कमेन्ट पढ्नु क्या सर भन्दै हुनुहुन्छ, पढिरहेको छु हजुर अस्मिताजी, पढिरहेको छु कि पढिरहेको छु है। ल लगाउनुहोस्, लगाउनुहोस् ल। हौ ल, अब यसमा चाहिँ बिगार्नु भएन हैन।
अस्ति यो प्रश्न सोधेको थिएँ नि मैले, हो यसको सी भन्ने साथी पनि आउनुभयो। फेरि कहाँबाट आउनुभयो यो सी भन्ने साथी? यसको राइट आन्सर के हो नि भयो? यसको राइट आन्सर अप्सन ए हो नि भयो साथीहरू। मैले तपाईँलाई के भनेको थिएँ, सामान्य परीक्षाको 50% मात्रै जोडिन्छ, त्यही भएर सामान्य परीक्षाको पूर्णाङ्क चाहिँ 100 भए तापनि, पूर्णाङ्क 100 भए तापनि सामान्य परीक्षाको अङ्कभार चाहिँ कति मात्रै हो? अङ्कभार चाहिँ कति मात्रै हो? 50 मात्रै हो भनेको थिएँ। सामान्य परीक्षाको अङ्कभार चाहिँ 50 मात्रै हो। पूर्णाङ्क 100 भए पनि अङ्कभार चाहिँ कति मात्रै हो? अङ्कभार चाहिँ 50 मात्रै हो। अनि सामान्य परीक्षा 50 भएपछि यसमा सामान्य परीक्षा 100 भनेको छ रङ, यसमा सामान्य परीक्षा 100 भनेको छ रङ, यसमा चाहिँ अन्तर्वार्ता 50 भनेको छ, यो पनि रङ। भनेपछि त अप्सन ए नै ठिक भइहाल्यो। अप्सन ए यसको राइट आन्सर, अप्सन ए यसको राइट आन्सर। ल हेर्नुहोस्, अब 30औं नम्बरको प्रश्न हेर्नुहोस्। 30औं नम्बरको प्रश्न साथीहरू, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ? अनुसन्धान बापत कति अङ्क हो? ल लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। जानेको पढेको भए पढेको नत्र भने यो हाम्रा यहाँ झटारो बहादुरहरू हुनुहुन्छ नि, झटारो बहादुरहरूले जे भन्नुहुन्छ त्यो लेख्नुहोस् त। ल लेख्नुहोस्, लेख्न चाहिँ लेख्नुहोस् फटाफट साथीहरू, सबैजना साथीहरूले फटाफट लेखिदिनुहोस् त। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ? कहिलेकाहीँ हो हामी झटारो हान्ने भन्दै हुनुहुन्छ, ठिक छ, त्यो त राम्रो कुरा भइहाल्यो। सधैँ झटारो हान्नुहुन्छ कि भन्ने डर लाग्छ। हो, यसको राइट आन्सर कति हो साथीहरू? 5 अङ्क है, 5 अङ्क यसको राइट आन्सर हो। ल अब त्यसो भने मलाई भन्नुहोस्, आजको चाहिँ क्वेसन आन्सरमा 30वटा प्रश्नोत्तरमा जम्मा कतिवटा मिलाउनु भयो? जम्मा कतिवटा मिल्यो ल भन्नुहोस् त? 24वटा मिल्यो, 27वटा मिल्यो, 29वटै मिल्यो हो र 3टा मिल्यो, कसरी हुन्छ यस्तो? ल 12वटा 15वटा, ल ओके, ल ठिक छ साथीहरू। ल है, तयारीलाई अझै अझै मजबुत बनाउनु पर्यो है, अल्छी गरेर बसेर भएन साथीहरू, अल्छी गरेर बसेर भएन। तयारीलाई अझै तपाईँले के गर्नु पर्यो? मजबुत बनाउनु पर्यो। कक्षामा पढाएका विषयवस्तुहरू थप तपाईँले घरमा चाहिँ टाइम निकालेर जसरी भए नि पढ्नु पर्यो। त्यो भयो भने बल्ल तपाईँको चाहिँ ट्याक्क आयोग खुल्ने बित्तिकै ठ्याक्क तपाईँको नाम चाहिँ स्योर भयो भन्ने हुन्छ। आजको यो सेसन चाहिँ हामीले फेसबुक लाइभमा पनि छोडेका छौँ। जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ तपाईँहरूलाई पनि मैले के निवेदन गरेँ भन्दा यो फेसबुक लाइभ चाहिँ हामी कोही कोही बेलामा झल्याक जुलुक झल्याक जुलुक मात्रै फेसबुक लाइभ हाल्ने हो। यो फेसबुक लाइभ सधैँ हुँदैन, किनभने फेसबुक लाइभमा जस्ट क्वेसन आन्सर मात्रै गराउने हो, सबै क्वेसन आन्सर पनि एभ्रिथिङ होइन। त्यसका लागि पहिले तपाईँले के गर्नुपर्छ भने तयारी गर्नुपर्छ, विषयवस्तुलाई बुझ्नुपर्छ। त्यसका लागि चाहिँ हामीले नियमित कक्षाहरू सञ्चालन गरिरहेका छौँ। शिक्षक सेवा आयोगको नियमित कक्षाहरू बेलुकी 6 बजेदेखि 9 बजेसम्म शिक्षक सेवा आयोगको नियमित कक्षाहरू चाहिँ सञ्चालन भइरहेको छ पम्पाज एजुकेसनमा। तपाईँको जीके, त्यस्तै गरी तपाईँको शिक्षा खण्डका कक्षाहरू, त्यस्तै गरी आइक्यू खण्डका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। यदि तपाईँ हाम्रो नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखाइएका नम्बरहरूमा हेर्ने, फोन गर्ने र हामीसँगै नियमित रूपमा जोडिने गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। भन्दै आजको यो सेसनबाट तपाईँहरूबाट छुट्टिने अनुमति मागे साथीहरू। यहाँहरू सबैजनाको जय होस्। नमस्कार, गुड नाइट।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद छ साथीहरू। र जतिजना साथीहरू हाम्रो बिचमा हुनुहुन्छ सबैजनालाई हाम्रो पम्पाज एजुकेसनको पम्पाज एजुकेसनको अनलाइन प्लेटफर्ममा हामी सबैजना साथीहरूलाई स्वागत छ है त साथीहरू है। हाम्रो अनलाइन एजुकेसनको पम्पाज एजुकेसनको अनलाइन प्लेटफर्ममा सबैजना साथीहरूलाई स्वागत छ। र हाम्रो जतिजना पनि साथीहरू हाम्रो फेसबुक लाइभ मार्फत हामीसँग जोडिनु भएको छ सबैजनालाई स्वागत छ है त साथीहरू। जतिजनाले फेसबुक मार्फत हामीलाई हेर्दै हुनुहुन्छ, एकचोटि जतिजनाले रेस्पोन्स गर्न सक्नुहुन्छ एकचोटि म हेर्दैछु भनेर लेखिदिनुहोस् त अनलाइनमा है। एकचोटि मी भनेर मात्रै टाइप गरिदिनुहोस् त हाम्रो फेसबुकमा भएको साथीहरूले है। त्यति गर्नु भएपछि हजुरहरू पनि हामीसँगै हुनुहुन्छ भनेर बुझ्छु है त मैले है। हाम्रो फेसबुकमा भएको साथीहरू सबैजनाले मी भनेर लेखिदिनुहोस् त हाम्रो अनलाइनमा भएको। र हाम्रो यहाँनिर अहिले जतिजना साथीहरूले लाइभ हेर्नुभयो है, हाम्रो जतिजना साथीहरू चाहिँ हाम्रो लाइभ क्लासमै जोडिनु भएको थियो, कस्तो लाग्यो क्लास भन्नुहोस् त, मलाई एकपटक कमेन्ट गरिदिनुहोस् कस्तो लाग्यो क्लास है। आजको क्लास कस्तो लाग्यो सबैजना साथीहरूले भनिदिनुहोस् त एकपटक, क्लास कस्तो थियो है, क्लासको बारेमा, क्लास है, क्लास है कस्तो लाग्यो है त, आजको क्लास कस्तो लाग्यो भन्नुहोस् त, क्लासको बारेमा सरर भनिदिनुहोस् त एकपटक कस्तो लाग्यो क्लास है। हाम्रो फेसबुकमा भएको साथीहरूले पनि भनिदिनु होला, मैले तपाईँहरूबाट यति एउटा उत्तरको अपेक्षा गरेँ है। र हाम्रो जतिजना पनि साथीहरू जुममा हुनुहुन्छ है, हाम्रो साथीहरूलाई आजको क्लास कस्तो लाग्यो है, अनि कतिवटा मिलाउनु भयो त हाम्रो फेसबुक लाइभमा अहिले 225 जना छौँ है, 225 जना छौँ। हाम्रो फेसबुक लाइभमा लक्ष्मीजी हुनुहुन्छ, ममताजी हुनुहुँदो रहेछ है, ललिताजी, उर्मिलाजी, तुलसीजी, अनुप्राजी, विष्णुजी, सबैजना साथीहरूलाई स्वागत छ है, सबैजना साथीहरूलाई स्वागत छ। अहिले हाम्रोमा विशेष गरी है, अहिले हाम्रोमा विशेष गरी शिक्षक सेवा आयोग पनि भइरहेको छ है। शिक्षक सेवा आयोगको है, अहिले हाम्रोमा भएको शिक्षक सेवा आयोगको चाहिँ अहिले क्लासहरू चाहिँ हाम्रो इभिनिङमा है, इभिनिङ र मर्निङ क्लासहरू भइरहेको छ है त साथीहरू। यति बुझ्नुहोस् कि हाम्रोमा अहिले क्लासहरू इभिनिङमा पनि भइरहेको छ, मर्निङमा पनि भइरहेको छ क्लासहरू। यति मध्येमा इफ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई है शिक्षक सेवा आयोगको क्लासमा तपाईँ if interested हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि चाहिँ हामीले विशेष गरी शिक्षक सेवा आयोगको लागि चाहिँ हामीले फी एकदमै कम गरेको छौँ साथीहरू है, एकदमै कम गरेको छौँ। तपाईँहरूलाई शिक्षक सेवा आयोग चाहिँ मात्र अहिले तपाईँले 5000मा पाउनुहुन्छ। हेर्नुहोस् त साथीहरू, अहिले मात्रै तपाईँहरूले 5000मा शिक्षक सेवा आयोग पाउनुहुन्छ। र तपाईँले यो भिडियो हेर्नु भएको छ है, यो लाइभ क्लास हेरेर इफ तपाईँ अहिले क्लासमा जोडिन चाहनुहुन्छ भनेदेखि है, लाइभ क्लास हेरेर चाहिँ तपाईँ इफ आज नै एडमिसन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले हामीलाई है, तपाईँले हामीलाई कल गर्नुभए पनि हुन्छ, तपाईँले हामीलाई वाट्सएप गर्नुभए पनि हुन्छ 9811332116 अथवा तपाईँले 9851357120 तपाईँले वाट्सएप गर्नुभए पनि हुन्छ है। आइक्यू पनि हुन्छ हाम्रो बिचमा। र हाम्रो फेसबुक लाइभमा हुनुभएको साथीहरू है, लाइभलाई एकपटक सेयर गरिदिनु होला। र तपाईँहरूलाई कस्तो लागेको छ पम्पाजको क्लास, if मन परेको छ भने तपाईँ एडमिसन लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले कल गर्नुभए पनि हुन्छ, वाट्सएप गर्नुभए पनि हुन्छ साथीहरूलाई है। अहिले विशेष गरी हाम्रो पम्पाज एजुकेसनको अनलाइनमा है, हाम्रो पम्पाज एजुकेसनमा चाहिँ हाम्रो अनलाइन कोर्सहरू चाहिँ अहिले पम्पाज एजुकेसनमा भइरहेको अनलाइन कोर्सहरूमा चाहिँ है, अनलाइन कोर्सहरूमा चाहिँ हामीसँग अहिले तपाईँ हामीसँग अहिले चाहिँ विशेष गरी है, विशेष गरी हामीसँग अहिले नायब सुब्बा छ, जसलाई हामीले नासु भन्छौँ, नायब सुब्बा छ है। त्यस पछाडि हामीसँग अहिले खरिदार पनि रहेको छ है, नायब सुब्बाको कोर्सहरू पाउनुहुन्छ तपाईँले अहिले खरिदारको कोर्स पनि पाउनुहुन्छ, एनइए को कोर्स लिन चाहनुहुन्छ भने तपाईँले पाउनुहुन्छ। त्यति मात्रै नभएर हाम्रोमा शिक्षक सेवा आयोगको क्लासहरू पनि छ है, शिक्षक सेवा आयोगको पनि छ र टिचर्स लाइसेन्स है, टिचर लाइसेन्स अथवा तपाईँले लाइसेन्सको क्लासहरू पनि छ है, लाइसेन्सको क्लासहरू पनि छ। हाम्रो पम्पाज एजुकेसनको फेसबुक लाइभमा जोडिनु भएको साथीहरूलाई पनि भने मैले, हाम्रोमा अहिले यतिको क्लासहरू भइरहेको छ साथीहरू। हेर्नुहोस् त, अहिले रिसेन्टली तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने हामीसँग यति क्लासहरू भइरहेको छ है, यति क्लासहरू भइरहेको छ। खरिदार नायब सुब्बा क्लास पढ्ने भनेको सर फी कसरी छ भन्नुभएको छ। फीको लागि हेर्नुहोस् त, अहिले मैले नम्बर दिएको छु तपाईँलाई, यो नम्बरमा तपाईँले अहिले कन्ट्याक्ट गर्नुभए पनि हुन्छ है, अहिले कन्ट्याक्ट गर्नुहोला। फीको लागि मात्रै नभएर तपाईँले अहिले स्पेसल डिस्काउन्ट सहितै तपाईँलाई एडमिसन लिनेछौँ हामी है। अनलाइनमा भएको साथीहरूलाई मैले भनिसकेँ, नायब सुब्बाको कोर्सहरू भइरहेको छ अहिले हाम्रोमा, खरिदारको भइरहेको छ, एनइए को भइरहेको छ, शिक्षक सेवा आयोग टिचर लाइसेन्स भइरहेको छ र अर्को टिचर लाइसेन्सको पनि भइरहेको छ। यति मध्येमा तपाईँ नायब सुब्बाको मात्रै कोर्सको कुराहरू गर्नुहुन्छ भने हाम्रोमा अहिले नायब सुब्बामा भइरहेको कोर्समा है, अहिले हाम्रोमा नायब सुब्बामा भइरहेको कोर्समा तपाईँहरूलाई है, तपाईँहरू फर्स्ट पेपर मात्र लिनुहुन्छ कि तपाईँहरू है फर्स्ट पेपर मात्र लिन पनि पाउनुहुन्छ तपाईँले है। तपाईँले सेकेन्ड पेपर मात्रै लिन्छु भनेर लिन पनि पाउनुहुन्छ तपाईँले, र थर्ड पेपर मात्र लिन पाउँछु भन्न पनि पाउनुहुन्छ तपाईँले है। तपाईँले जुनसुकै पेपर पनि लिन पाउनुभयो, first paper, second paper, third paper तिनटै लिन पनि पाउनुभयो। तर तपाईँले यो तिनटै लिनुभन्दा एक एक एउटा एउटा लिनुभन्दा चाहिँ तपाईँले फुल कोर्स लिँदा राम्रो हुन्छ है। फुल कोर्स लिँदा चाहिँ तपाईँहरूलाई एकदमै धेरै सुविधाहरू छ है साथीहरू, एकदमै धेरै सुविधाहरू छ। नासुमा अहिले रिसेन्टली हामीले है नासुको लागि अहिले हामीहरूले है नासुको लागि विशेष नासुको लागि भनेर हामीहरूले अहिले हरेक वेडनेसडे है, हरेक बुधबार है, हरेक बुधबार चाहिँ हामीले हरेक बुधबार चाहिँ तपाईँहरूलाई हामीले चाहिँ रिटर्नको एक्जाम गराउँछौँ है। रिटर्नको हामीले के गराउँछौँ त एक्जाम गराउँछौँ विथ फिडब्याक है त, विथ फिडब्याक गराउँछौँ हामीले। तपाईँहरूलाई के रहेछ साथीहरू, हामीले हरेक बुधबार हामी रिटर्नको एक्जाम गराउँदो रहेछौँ विथ फिडब्याक। त्यति मात्रै नभएर हामी तपाईँहरूलाई कपी चेक पनि गरेर दिन्छौँ। हेर्नुहोस् त, कपी चेक गरेर पनि दिन्छौँ। हाम्रो अनलाइनमा भएको साथीहरू बुझ्नुहोस् है एकपटक के छ त हाम्रो नासुको हामीले तपाईँहरूलाई कोर्स गराउँदाखेरि चाहिँ है तपाईँले हरेक बुधबार एक्जाम पाउनुहुन्छ, हरेक बुधबार तपाईँले एक्जाम दिन पाउनुहुन्छ रिटर्नको एक्जाम। तपाईँलाई त्यसको फिडब्याक पनि आउँछ, कपी चेक गरेर पनि हामी तपाईँहरूलाई दिन्छौँ, कपी चेक गरेर स्क्यान गरेर हामी तपाईँहरूलाई पठाउँदछौँ। हेर्नुहोस् त साथीहरू, हरेक बुधबार तपाईँहरूलाई यो एक्जाम हुन्छ नासुको लागि। र हरेक मङ्गलबार हेर्नुहोस् त साथीहरू, हरेक मङ्गलबार चाहिँ तपाईँहरूको लागि हामीले ओपन च्यालेन्ज कम्पिटिसन छ। हेर्नुहोस् त, ओपन च्यालेन्ज एक्जामिनेसन हरेक मङ्गलबार हेर्नुहोस् त, ओपन च्यालेन्ज एक्जामिनेसन हरेक मङ्गलबार छ है साथीहरू। हेर्नुहोस् त, यो नासुको लागि है विशेष गरी हाम्रो लाइभमा अहिले 100 जना हुनुहुन्छ, बुझ्नु होला, लाइभलाई सेयर गर्नुहोस्। हरेक बुधबार तपाईँहरूलाई रिटर्नको एक्जाम हुन्छ फिडब्याक सहित है। हरेक बुधबार के छ त तपाईँहरूलाई रिटर्नको एक्जाम फिडब्याक सहित हुन्छ भने हरेक मङ्गलबार चाहिँ तपाईँहरूलाई ओपन च्यालेन्ज एक्जामिनेसन हुन्छ साथीहरू, ओपन च्यालेन्ज एक्जामिनेसन हुन्छ। र हरेक तपाईँहरूलाई शनिबारको लागि है, हरेक शनिबारको लागि चाहिँ तपाईँहरूलाई हरेक शनिबारमा चाहिँ तपाईँहरूको लागि हामीले अहिले फुल सेट एक्जाम लिएर आएको छौँ। हेर्नुहोस् त, full set exam, full set तपाईँले मोडल एक्जामै पाउनुहुन्छ साथीहरू। ल भन्नुहोस् त, यति धेरै कोर्स, त्यति मात्रै नभएर तपाईँहरूलाई 50 सेटभन्दा बढी है, 50 सेट चाहिँ तपाईँले रिटर्नकै पाउनुहुन्छ, 90 सेटभन्दा बढी चाहिँ तपाईँले फर्स्ट पेपरको पाउनुहुन्छ, 90 सेटभन्दा बढी चाहिँ तपाईँले मोडल क्वेसन्स पाउनुहुन्छ। हेर्नुहोस् त साथीहरू, मोडल क्वेसन्स चाहिँ तपाईँहरूले 90 सेटभन्दा पनि बढी पाउनुहुन्छ तपाईँहरूले है। हामीसँग प्रिभियस इयरकै छ साथीहरू 90 सेटभन्दा बढी चाहिँ है, 90 सेटभन्दा बढी तपाईँहरूले रिटर्नको मात्र नभएर तपाईँले एमसिक्यूहरू पनि पाउनुहुन्छ साथीहरू। यति धेरै फेसिलिटी छ नासुको लागि। र तपाईँले खरिदार लिनुहुन्छ भने पनि खरिदारको लागि पनि हाम्रो हरेक मङ्गलबार ओपन च्यालेन्ज एक्जामिनेसन हुन्छ, हरेक बुधबार तपाईँलाई रिटर्नको एक्जाम हुन्छ है, शनिबार फुल सेट एक्जाम हुन्छ, तपाईँहरूलाई 90 सेटभन्दा बढी एमसिक्यूहरू पाउनुहुन्छ तपाईँले। र यति सबैको कोर्सको लागि तपाईँहरूले यति सबैको कोर्स तपाईँहरूले फीको कुरा गर्नुहुन्छ भने है, फीको कुरा गर्नुहुन्छ भने तपाईँ इफ नासु लिन चाहनुहुन्छ भने है, तपाईँ अहिले नासुको लागि लिन चाहनुहुन्छ भने तपाईँहरूलाई हामीले 9000 छ साथीहरू है, फी 9000 छ। तपाईँहरू आज नै गर्नुहुन्छ भने हजुरहरूलाई हामी डिस्काउन्ट दिन सक्छौँ है। आज नै गर्नुहुन्छ, अहिले गर्नुहुन्छ भने अहिलेको लागि है, अहिलेमै तपाईँहरू गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई अहिले 10% डिस्काउन्ट साथीहरू, अहिले नै है, अहिले नै गर्नुहुन्छ भने 10% डिस्काउन्ट। र तपाईँहरूलाई अहिले नै खरिदारको पनि भइरहेको छ कोर्सहरू है, खरिदारको तपाईँहरूलाई अहिले 8000 छ साथीहरू। हेर्नुहोस् त, अहिले 8000 छ। तपाईँहरू अहिले गर्न चाहनुहुन्छ भने खरिदारमा पनि हामीले अहिले 10% डिस्काउन्ट राखिदिएको छौँ। फीको स्ट्रक्चर है साथीहरू, यो चाहिँ तपाईँहरू जतिजना पनि पम्पाज एजुकेसनमा अहिले एडमिसन हुन चाहनुहुन्छ तपाईँहरूलाई फीको स्ट्रक्चर हो है त यो साथीहरू है। के रहेछ, नासुको 9000 थियो फी, अहिले 9000बाट हामीले तपाईँहरूलाई अहिले गऱ्यौँ भने 10% डिस्काउन्ट गरिदिउँ है त, 10% डिस्काउन्ट। हेर्नु त साथीहरू, तपाईँ अहिले खरिदारमा गर्नुहुन्छ भने 10% डिस्काउन्ट। त्यति मात्रै नभएर हाम्रोमा अहिले एनइए को पेपर्सहरू भइरहेको छ, एनइएमा लेखामा प्रशासनमा भइरहेको छ है। त्यस पछाडि यो सुपरभाइजरमा पनि भइरहेको छ। त्यसको लागि अहिले हामीले त्यसलाई 7000 राखेको छौँ साथीहरू है। हाम्रोमा 7000 फी छ। तपाईँ अहिले गर्नुहुन्छ भने हामी एनइएमा तपाईँहरूलाई अहिले नै 10% डिस्काउन्ट हामी एनइएलाई पनि दिन्छौँ साथीहरू। तपाईँहरूलाई अहिले नै हामी 10% डिस्काउन्ट दिइ नै हाल्छौँ है। त्यति मात्रै नभएर तपाईँहरू अब टिएससी नै लिन्छु है, शिक्षक सेवा नै लिन्छु भन्नुहुन्छ भने त्यसको लागि हामीले अहिले भर्खरै 5000सम्ममा एडमिसन गराएको छौँ साथीहरूलाई है। अहिले फोन गर्नुहोस् है, तपाईँ अहिले फोन गर्नुहोस्। अहिले तपाईँहरूलाई यसमा पनि 10% डिस्काउन्ट हेर्नु त साथीहरू, तपाईँहरूलाई अहिले तपाईँहरू अनलाइनबाट आउनुभएको साथीहरूलाई 10% डिस्काउन्ट गर्नेछौँ है त साथीहरू। है। ल टिएससीमा भर्खरै क्वाड सेसन पनि हेर्नु भएको छ तपाईँहरूले। अझै पनि तपाईँहरूलाई क्वाड सेसन राम्रो लाग्यो र अझै पनि लिन चाहनुहुन्छ भने तपाईँहरूलाई 20% डिस्काउन्ट ल अहिलेको लागि चाहिँ है त, अहिलेलाई मात्र है त। अहिले नाइटमै कल गर्नु पर्यो, अहिले एडमिसन गर्नु पर्यो, तपाईँहरूलाई 20% डिस्काउन्ट साथीहरू है। र विशेष गरी अब थोरैजना साथीहरू हुन्छ, अब निमाविको पनि आइसक्यो है, निमाविको पनि एक्जाम त आइसक्यो र यसको पनि तपाईँहरूलाई if admission लिन चाहनुहुन्छ, थोरै दिन छ भन्नुहुन्छ भने पनि हामीले तपाईँहरूलाई अहिले हामीले डेली एक्जाम गराइराखेको छौँ। अब थोरै दिनको लागि तपाईँहरूले रेकर्डेड भिडियो हेर्न चाहनुहुन्छ है, निमाविको लागि विशेष गरी हामीले डेली मोडल सेट गराउँछौँ। पहिला यसको फेसिलिटी बुझ्नुहोस् है। तपाईँहरूलाई हामीले डेली मोडल सेट गराउँछौँ तपाईँहरूलाई है। त्यस पछाडि तपाईँहरूलाई डेली क्लास पनि भइरहेको छ, नोट पाउनुहुन्छ तपाईँले है, पिडिएफमा पाउनुहुन्छ तपाईँहरूले, रेकर्डेड भिडियो पाउनुहुन्छ है, भिडियो पाउनुहुन्छ। यति धेरै फेसिलिटी छ साथीहरू है निमाविको लागि। यसको लागि तपाईँहरूले कल गर्नुहोला। यसको लागि तपाईँहरूलाई मैले हाम्रो अफिसको नम्बर छोडिदिएँ, तपाईँहरूलाई कल गर्न सक्नुहुन्छ है। कल गर्नुभए पनि हुन्छ, वाट्सएप गर्नुभए पनि हुन्छ, 9811332116 है, अथवा तपाईँले 9851357120 मा तपाईँहरूले कल गर्न सक्नुहुन्छ है त साथीहरू। ल आजको लागि हामी यति गर्नेछौँ है त साथीहरू। ल जतिजना फेसबुकमा साथीहरू हुनुहुन्छ यो नम्बर तपाईँहरूले याद गर्नुहोला है। यो नम्बरमा तपाईँहरूले अहिले कल गरेर एडमिसन लिन सक्नुहुन्छ है त। आजको लागि हामी यति गर्नेछौँ। हाम्रो रेगुलर क्लासहरूमा हाम्रो पेजहरू भिजिट गर्दै गर्नुहोला है त साथीहरू।